नमस्ते, स्वागत छ तपाईँलाई एमबिएफ एजुकेसन हबमा। आज हामी 2066 साल सेट सीको क्वेसन गर्दैछौँ। यो क्वेसनमा चाहिँ compound interest yearly, half yearly, quarterly यी चाहिँ तिनटै तरिकाबाट क्यालकुलेसन गर्न सोधेको रहेछ। त्यसमा मैले मन्थली पनि थपेर चारै तरिकाबाट क्यालकुलेसन गरेर देखाइदिँदैछु। यति भयो भने तिमीहरूलाई सिम्पल इन्ट्रेस्ट त अगाडिदेखि नै आइहाल्छ, पिटिआर बाई 100 क्यालकुलेसन गर्न सकिहाल्छौ। त्यही भएर अब कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ इयरली, हाफ इयरली, क्वार्टरली र मन्थली सबै क्यालकुलेसन गर्दाखेरि कुनै पनि प्रब्लम हुँदैन। हेर है त, क्वेसनमा के भनेको छ भन्दाखेरि what is the compound interest of the Rs 4000 हेर त, lent for 2 year at 8% हेर त, 4000 रुपियाँ चाहिँ 2 वर्षमा 8% को दरले ब्याजमा लगाउँदाखेरि कम्पाउन्ड इन्ट्रेस्ट के हुन्छ? फर्स्टमा इन्ट्रेस्ट पेएबल I नम्बरमा इयरली पे गर्दा, हाफ इयरली पे गर्दा, क्वार्टरली पे गर्दा, मन्थली पे गर्दा। हेर है त, अब सोल्युसन गर्दैछौँ हामी। सोल्युसन फर्स्टमा क्वेसन नम्बर फर्स्टको सोल्युसन गर्दैछौँ। हेर त, क्वेसन नम्बर फर्स्टमा सोल्युसन गर्दाखेरि पहिला सुरु हामी फर्स्टमा सरर दिएको गिभन डाटा लेखौँ। हेर त, प्रिन्सिपल कति दिएको छ? प्रिन्सिपल 4000 दिएको छ। टाइम दिएको छ, टाइम भनेको यान पनि लेख्छौ, नम्बर अफ पिरियड 2 इयर्स दिएको छ। त्यसपछि तिमीहरूलाई रेट दिएको छ, 8% रेट दिएको छ। अब त्यसपछि इयरली क्यालकुलेट गर्नु छ कम्पाउन्ड इन्ट्रेस्ट। I नम्बरमा कम्पाउन्ड इन्ट्रेस्ट इयरली what. हेर त, कम्पाउन्ड इन्ट्रेस्ट इयरली निकाल्नु पऱ्यो भने के गर्ने? अब कम्पाउन्ड इन्ट्रेस्ट इयरली निकाल्नु पऱ्यो भने compound interest is equals to principal into 1 plus R divide by 100 को पावर एन माइनस 1। यो फर्मुला तिमीहरूलाई थाहा नै छ, यो फर्मुला युज गरिदेऊ। हेर त कति आयो त, 4000 1 प्लस आरको ठाउँमा 8 डिभाइड बाई 1000 माइनस 1। हेर त, यो दुईवटा एउटै ब्राकेटभित्र है, कहिले पनि फेरि मिस्टेक नगर, छुट्टा छुट्टै बनाएर 1.08 आउँछ। यसलाई क्यालकुलेसन गर्दाखेरि पावर एन, पावर एन भनेको एन हामीलाई 2 इयर्स दिएको छ हेर है, 2 इयर्स 2 माइनस 1। हेर है, अब यस्तो केसमा चाहिँ लग युज गर्न पर्दैन, सिम्पल 2 आउँदाखेरि चाहिँ डाइरेक्ट क्यालकुलेसनबाट सल्भ गरिदिँदा हुन्छ क्यालकुलेटरबाट। 1.08 को स्क्वायर, 1.08 स्क्वायर भनेको 1.16, हेर त 4000 1.1664 माइनस 1 आयो। अब यसलाई तिमीहरूले माइनस 1 गर्दाखेरि कति आउँछ? 0.1664 आउँछ। त्यसो भए यसलाई फेरि मल्टिप्लाई गरिदियो भने के हुन्छ? माइनस 1 इन्टु 4000, हेर है त, 4000ले मल्टिप्लाई गर्ने हो भने तिमीहरूको 665.6 आउँछ। 665.6 यति आउने भयो एन्सर। हेर है, 665.6। अब डबल आईमा हेर है त, हाफ इयरली गर भनेको छ। हाफ इयरली क्यालकुलेसन गर्ने हो भने compound interest half yearly calculate गर्दाखेरि नम्बर अफ पेमेन्ट दुईचोटि हुने भयो। नम्बर अफ पेमेन्ट दुईचोटि हुने भयो भने फर्मुला के हुने भयो? Principal 1 plus R divide by है, दुईचोटि पे गर्नुपर्ने भएर 100लाई 2ले मल्टिप्लाई गरियो। हेर है, नम्बर अफ पिरियडलाई पनि 2ले मल्टिप्लाई गरियो, 2 इन्टु एन, हेर है, माइनस 1। यो तिमीहरूको फर्मुला भयो। अब भ्यालु हालिदियो है त। प्रिन्सिपल कति छ? 4000 छ। 4000मा 1 प्लस 8 डिभाइड बाई 200 को पावर 2 इन्टु 2 माइनस 1। हेर है त कति भयो, 4000 1 प्लस हेर है 8 डिभाइड बाई 200 गर्दाखेरि कति भयो? 8 डिभाइड बाई 200 गर्दाखेरि 0.04, 0.04 को पावर 4 माइनस 1। अब यो हाम्रो एउटै ब्राकेटभित्र रहेको छ 4000, हेर है, 1.04 को पावर 4 माइनस 1। अब यस्तो केसमा चाहिँ तिमीहरूले लग युज गर्ने है। लग युज गर्नलाई केही पनि गर्नु पर्दैन, तिमीले यसलाई एक्सलेट गरिदियो, यति भ्यालुलाई मात्रै एक्सलेट गर्ने, जसको पावर छ त्यसलाई मात्र लग लेट गर्ने। सिलेबस अनुसार तिमीहरूले पावर 3 भन्दा माथि आइसकेपछि लग लेट गर्नुपर्ने हुन्छ। हेर है त, यदि त्यत्तिकै क्यालकुलेसन गर्दा पनि केही फरक पर्दैन, तर स्लाइटली डिफ्रेन्ट आउँछ एन्सरमा। अब लग युज गरे है। अब तिमीले now x is equals to 1.04 को पावर 4 लेट गर। हेर है, x is equals to 1.04 को पावर यसरी हामीले लेट गऱ्यौँ। लेट गरिसकेपछि टेकिङ लग, लग टेक गरिदियो। Log x is equals to log 1.04 को पावर 4। यो के भयो? 4 चाहिँ बाहिर आयो। 4 चाहिँ बाहिर आयो भने यहाँ चाहिँ के हुने भयो? लग 1.04 हुने भयो। अब त्यसो भए हेर है, 4 इन्टु लग 1.04 को भ्यालु कति हुन्छ त? लग 1.04 को भ्यालु हुन्छ तिमीहरूको 0.0173। हेर है, 0.0173 भ्यालु आउँछ। इन्टु 4 गरिदिने हो भने तिमीहरूको यसको एन्सर आउँछ 0.06813। अब यसलाई हेर त, log x is equals to यति छ, log x is equals to यति छ भने x is equals to anti log 0.06813 हुन्छ। 0.06813 हुन्छ भने यसलाई एन्टी लग युज गरिदिने हो भने, एन्टी लग युज गरिदिने हो भने तिमीहरूको यसको भ्यालु आउँछ, एक्सको भ्यालु आउँछ 1.1697। हेर है, 99 नै आउँछ, 1.1699। हेर है, 1.1699 यो भ्यालु आउँछ। अब तिमीहरूले यही भ्यालुलाई लिएर आएर हेर है, यति क्यालकुलेसन गरिसकेपछि यही भ्यालुलाई लिएर आएर यहाँ राखिदियौ। यता सोल्युसन गरिदिएँ मैले तिमीहरूको, यो मेटाइदिएँ। हेर है, 1.16 यहाँ लिएर आएर यही इक्वेसनमा लिएर आएर 1.16 राखिदिने हो। हेर त, 4000 हेर है इन्टु 1.1699 माइनस 1। हेर त, यो गर्दाखेरि कति आयो त तिमीहरूको एन्सर भन्दाखेरि 1.1699 minus 1 into 4000 गर्दाखेरि तिमीहरूको आउँछ 679.66। अब हेर है, यसैलाई क्वार्टरली सल्भ गर्दाखेरि के हुन्छ? यसैलाई क्वार्टरली सल्भ गर्दाखेरि प्रिन्सिपल त्यही छ। क्वार्टरली सल्भ गर्दाखेरिको फर्मुला ट्रिपल आईमा क्वार्टरली सल्भ गर्न पऱ्यो भने principal 1 plus R divide by quarterly number of payment कतिचोटि हुने भयो? नम्बर अफ पेमेन्ट चारचोटि हुने भयो। चारचोटि नम्बर अफ पेमेन्ट हुने भयो भने 4 इन्टु 100, यहाँ 4 इन्टु आरहरू 4 इन्टु एन माइनस 1। हेर है त, अब यहाँनिर कति दिएछ? यो 4000 दिएछ हामीलाई। 1 प्लस आरको ठाउँमा 8 छ, डिभाइड बाई 400, यहाँनिर 4 इन्टु 2 माइनस 1 गर्दाखेरि कति हुने भयो त भन्दाखेरि 4000 8 divide by 400 गरेर, 8 डिभाइड बाई 400 गर्दाखेरि 0.02, 1.02 आउने भयो। यो 1.02को पावर 8 माइनस 1। हेर त, पावर 8 आयो। पावर 8 आयो भनेपछि अब यो पावर भएकोलाई चाहिँ लग युज गर्नु पऱ्यो। तिमीहरूको सिलेबस अनुसार त्यत्तिकै गरिदिँदा पनि हुन्छ है। लग युज गर्ने हो भने चाहिँ के हुने भयो? एक्स is equals to 1.02को power 8 let गर। यति लेट गरिसकेपछि यसको भ्यालु चाहिँ तिमीहरूले लग युज गरेर निकाल्ने है त। लग युज गर्ने हो भने log x is equals to log 1.02को power 8 हुने भयो। यो चाहिँ के हुने भयो? 8 लग 1.02। अब 8 लग 1.02 गर्ने हो भने तिमीहरूको एन्सर आउँछ 8 मल्टिप्लाई लग 0 पोइन्ट अरे मल्टिप्लाई बाई लग 1.02 गर्दाखेरि, 1.02 गर्दाखेरि तिमीहरूको यहाँनिर एन्सर आउँछ 0.0688 आउँछ। यसलाई फेरि एक्सको भ्यालु निकाल्ने हो भने log x is equals to यति आउँछ। यदि एक्सको भ्यालु निकाल्ने हो भने एन्टी लग युज गर्नु पऱ्यो। एन्टी लग 0.0688 आउँछ। हेरे है, एन्टी लग युज गरेर यो राखिदिने हो भने, यसको एन्टी लग युज गर्ने हो भने, हेरे है, एन्टी लग भ्यालु हानिदिने हो भने तिमीहरूको यहाँनिर एन्सर आउँछ 1.17, हेर है, 165, हेर है, 1.17165 आउँछ। अब यही भ्यालुलाई यो जे लेट गराएको थियो त्यसमा लिएर गएर राख्थ्यो। अब यहीँ लिएर गएर यो भ्यालुलाई राख्ने हो भने हेर है, यसकै तल्लोपट्टि यो भ्यालुलाई राख्ने हो भने 4000, अब हाम्रो यसको भ्यालु आयो 1.17165 माइनस 1। यो गर्ने हो भने 4000 1.17165 माइनस 1 गर्दाखेरि हामीलाई यहाँनिर मल्टिप्लाईमा कति आयो त भन्दाखेरि 0.17165 आयो। अब यसलाई मल्टिप्लाई गरिदिँदाखेरि हेर है त, 4000 4000 इन्टु 0.17165 गर्दाखेरि हामीलाई एन्सर आउँछ 686.6, 686.6 यसको एन्सर आउँछ क्वार्टरली गर्दाखेरि है। क्वार्टरली गर्दाखेरि यति आयो। मन्थली गर्दाखेरि हेर है, आइबीमा के भयो त भन्दाखेरि आइबीमा मन्थली गर्दाखेरि CI is equals to P1 plus R divide by 100, 12ले multiply गर्ने, नम्बर अफ पेमेन्ट 12 हुने कारणले 12 इन्टु एन माइनस 1। हेर है त, अब यो भयो भने प्रिन्सिपल कति छ हामीसँग? प्रिन्सिपल 4000 छ। त्यसपछि 1 प्लस are भनेको 8 छ, डिभाइड बाई 1200 को पावर 12 इन्टु 2, 12 इन्टु एन भनेको 2 छ, 24 हुने भयो, माइनस 1। हेर है, अब त्यसपछि यहाँनिर कति हुने भयो त? 4000 1 plus 8, 8 divide by 8 divide by 1200 गर्दाखेरि हाम्रो आउँछ 0.6667 प्लस 1 गरिदिँदाखेरि, यसैमा प्लस 1 गर्दाखेरि तिमीहरूको यहाँनिर है 8 डिभाइड बाई 1200 गर्दाखेरि यति आयो, प्लस 1 गर्ने हो भने तिम्रो 1.0067 आउँछ। 1.0067 को पावर 24 माइनस 1। हेर है, अब पावर 24मा छ, यसलाई लग युज गरेर निकाल्ने। पावर 24मा आइसकेपछि, नत्र लग युज गर्नुपर्ने थिएन। 24 our power आइसकेपछि यसलाई एक्स लेट गरेर x is equals to 1.0067 को पावर 24। त्यसो भए log x is equals to log 1.0067 को पावर 24। हेर त, 24 बाहिर आएर मल्टिप्लाई भयो, लग 1.0067 आउने भयो। त्यसो भए 24 लग 1.0067, हेर त, लग 1.0067 गर्दाखेरि कति आउँछ? लग 1.0067 गर्ने हो भने तिमीहरूको 0.002885 आउने भयो। 0.002885 आउने भयो इन्टु 24, इन्टु 24 गर्दाखेरि तिमीहरूको 0.06926 आउँछ। अब यसैलाई एन्टिलग युज गर्ने हो भने लग एक्स is equals to यति आयो, x is equals to antilog 0.06926 आउँछ। भनिसकेपछि यसैलाई एन्टिलग युज गरिदिने हो भने, एन्टिलग युज गर्दैछु म, हेर है त, एन्टिलग युज गर्ने हो भने तिमीहरूको एन्सर आउँछ 1.17288। हेर है, 1.17288। यसलाई डाइरेक्ट फर्मुला पनि हान्न सक्छौ, डाइरेक्ट क्यालकुलेट हानेर पनि निकाल्न सक्छौ, तर तिमीहरूको सिलेबस अनुसार चाहिँ डाइरेक्ट क्यालकुलेसन गरेकोलाई 1 मार्क्स रिड्युस गर्छ है। अब डाइरेक्ट तिमीहरूले चाहिँ क्यालकुलेसन यसरी गर्न पाउँदैनौ। यदि तिमीहरूलाई हतार छ, त्यस्तो कन्डिसनमा चाहिँ तिमीहरूले क्वेसन नभ्याउने कन्डिसन छ, त्यस्तो अवस्थामा चाहिँ तिमीहरूले डाइरेक्ट क्यालकुलेसन गर्न सक्छौ। अब यसैमा भ्यालु हालिदिउँ, हेर है त। यसैमा भ्यालु हाल्दाखेरि के भयो त? 4000को 4000 थियो। अब यसको भ्यालु चाहिँ कति भयो? 1.17288 आउने रहेछ, माइनस 1। हेर त कति भयो? 4000 इन्टु 0.17288 आउने भयो। यसलाई क्यालकुलेसन गर्दाखेरि इन्टु 4 गरिदियो, हेर त, इन्टु 4 गर्दाखेरि 4000 गर्दाखेरि इन्टु 4000 गर्दाखेरि तिमीहरूको एन्सर आउने भयो 691.55। हेर त, मन्थली गर्दाखेरि चाहिँ 691.55 इन्ट्रेस्ट आउने रहेछ। यसरी क्यालकुलेसन गर्ने हो। हेर है, तिमीलाई सिम्पली सोध्ने भनेको simple interest, yearly, half yearly, quarterly र मन्थली। यदि तिमीहरूले सल्भ गर्न आयो भने सबै सल्भ गर्न सक्छौ। ओके, अब पावर 3 भन्दा बढी भएको कन्डिसनमा चाहिँ तिमीहरूले लग युज गर है। लग युज गर्दाखेरि केही गर्नु पर्दैन, सिम्पल जसको पावर छ त्यसलाई चाहिँ एक्सलेट गर्ने, एक्सलेट गरेर लग युज गरिदिने। ओके, ल, अनि फेरि एन्टी लग युज गरेर त्यसको भ्यालु निकाल्ने, अनि त्यही भ्यालुलाई लिएर गएर पछि रिप्लेस गरिदिने।